कुलेखानी जलविद्युत आयोजनाको इन्द्र सरोवरमा पानीको सतह भरिएपछि ड्याम खोल्दा आएको बाढीले दक्षिणकाली सिस्नेरीको यो सडकको पुलको साइडको भाग बगाएको छ भने यहाँबाट केही तल सिस्नेरी बजारका 30 घर नै बगाएको थियो। इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 मा मनमोहक सिस्नेरी बजार थियो, जुन अहिले बगरमा परिणत भएको छ। कुलेखानी जलविद्युत आयोजनाको सरोवर भरिएर पानीको सतह खोल्नुपर्ने अवस्था रहेको भन्दै प्राधिकरणले सूचना जारी गर्दा यहाँका स्थानीय आफ्नो घर र पसलको सामान सार्ने तारतम्य मिलाउँदै थिए। तर सामान निकाल्न नभ्याउँदै घर र पसल बाढीले बगाएको यहाँका स्थानीय बताउँछन्। थन्काउने बेलाको बाली समेत बगाएपछि यहाँका स्थानीयलाई अहिले घाँस र बाँसकै समस्या देखिएको छ।
तोरी फापर सबै लग्यो, त्यो ढिस्काहरू सबै भत्केर सबै पुर्यो, अनि घर पनि त्यो भासेर यति फटिरहेको छ।
सामान सार्दै थियो, आधी सामानै सार्न भ्याएन। अनि ड्यामले गर्दाखेरि अब त्यो पहिला 50 सालमा पनि अब नभेटेको ठाउँ अहिले गएर 59 मा नि भेटेन। अहिले आएर अनि ड्याम लाथालिङ्ग तालले छोडेको हुनाले अब त्यसलाई अब कारवाही गर्नुपर्छ कि।
कुलेखानी र डोडारे खोलाले यहाँका स्थानीयको घरखेत मात्रै बगाएको छैन, हेटौँडा काठमाडौँ जोड्ने कालोपत्रे सडक पनि बगाएको छ। सडकै बगाएपछि अहिले बगरबाटै सवारी साधन चलिरहेका छन्। दसैँका लागि सिस्नेरी बजारका व्यवसायीले लाखौँ रुपियाँ लगानी गरेका थिए। पसलका सामान समेत बगाएपछि व्यवसायीलाई चिन्ता थपिएको छ।
सूचना थिएन। राति 6-7 बजे चाहिँ फेसबुकमा खोला छोड्ने भन्ने मात्रै थियो, यस्तो बाढी आउने भने हटा भन्ने केही पनि थिएन हामीलाई। मेरो पसल यहाँनिर थियो। मेरो क्षति अनुमानित त्यही 25 लाख जस्तो भयो घर र गोदाम गर्दा।
इन्द्र सरोवर गाउँपालिकाको वडा नम्बर 3 मा एउटै बजारमा मात्रै बाढीले 30 घर बगायो। वत्सलादेवी माध्यमिक विद्यालयमा अध्ययन गरिरहेका एन्फा एकेडेमीका 6 खेलाडीले समेत पहिरोमै पुरिएर ज्यान गुमाए। पालिकाको अन्य स्थानमा समेत गरी 41 घरमा पूर्ण क्षति र 67 घरमा आंशिक क्षति पुगेको पालिकाको तथ्याङ्क छ।
प्रारम्भिक चाहिँ अनुमानमा 30 घर चाहिँ बगाएको क्षति छ, तर हाम्रो पालिकाको ओभरअलमा चाहिँ हाम्रो पूर्ण 41 घर चाहिँ पूर्ण क्षति र आंशिक क्षति चाहिँ 67 घर रहेको चाहिँ हाम्रो विपद व्यवस्थापन समितिको मिटिङमा छलफल भएको छ र यो हाम्रो डाटा हो, यो प्रारम्भिक डाटा हो र थप विवरणहरू आउने क्रम जारी भएकोले सङ्ख्याहरू अझै बढ्न सक्ने देखिन्छ।
कुलेखानी जलविद्युत आयोजनाको इन्द्र सरोवरबाट आएको बाढी र डोडारे खोलाको बाढीले गर्दा यहाँ रहेको प्रहरी चौकी समेत अहिले छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, सिस्नेरी, मकवानपुर।